नमस्कार। यति बेला म पाल्पाको रामपुरमा रहेको प्रसिद्ध धार्मिक स्थल रामघाटमा आएको छु। यति बेला यो प्रसिद्ध धार्मिक स्थल रामघाटमा यहाँ भम्मक युनाइटेड युथ क्लबद्वारा क्लबहरू भन्ने बित्तिकै खेल खेल्ने, खेल खेलाउने मात्र नभएर क्लबहरूले सामाजिक कामहरू पनि थालनी गरेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला भम्मक युनाइटेड युथ क्लबद्वारा खुदो पानी या गुड पानी वितरण कार्यक्रम चलिरहेको छ। यहाँ भोलिन्टियर भाइहरू देख्न सक्नुहुन्छ।
कार्यक्रमलाई सहयोगार्थ स्वरूप सौजन्य प्रदान गर्नुभएको पनि छ। त्यो सौजन्य प्रदान
यो रामघाटको विशेषता गुड पानी खाने यहाँ चाहिँ तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ।
भोजन व्यवस्थापनको लागि पाल्पा रामपुर वडा नम्बर 7 निवासी दुर्गा बजारका वनस्पति मसला उद्योग।
आज श्रीराम भगवानको आराधनामा आज पाल्पाको रामपुरमा रहेको राम भगवानको आस्थासँग जोडिएका हरेक ठाउँमा चाहिँ रामपुरका भक्तजन सायद कालीगण्डकी बेसीका सम्पूर्ण भक्तजनहरूले पूजाआजा र काली नदीमा नुहाइ धुवाइ साथसाथै विविध कार्यक्रमहरू गर्दै हुनुहुन्छ। उहाँ आराधना गर्ने प्रसादीहरू वितरणदेखि लिएर पूजा आराधना धारणा सङ्गीतमय भजन कीर्तनमा रमाइरहनु भएको तपाईँहरूलाई यो दृश्य देख्न सक्नुहुन्छ।
गाउँको आँखा छले नि रामको छरिँदैन, आँखा छले नि रामको छरिँदैन।
तपाईँहरू देख्न सक्नुहुन्छ लक्ष्मी नारायण मन्दिर गुठी रामघाटको रामघाट क्षेत्रबाट हो। यहाँ श्रद्धालु भक्तजनहरूको आज रामनवमीको दिन रामको श्रद्धा शुद्ध भावनाका लागि दर्शन गरेको घुइँचो देख्न सक्नुहुन्छ।
गाउँको आँखा छले नि रामको छरिँदैन।
यति बेला म पाल्पाको रामपुरमा रहेको प्रसिद्ध धार्मिक स्थल रामघाटबाट म तपाईँहरू समक्ष प्रत्यक्ष प्रसारणमा जोडिएको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ यति बेला एसके नेपाल युट्युब च्यानल। यहाँ कलशको तयारीमा देख्न सक्नुहुन्छ, चिटिक्क सजिएर बहिनीहरू आइसक्नु भएको छ श्रद्धालु भक्तजनहरूको दर्शन गर्ने। अनि
हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि
मृत्तिका राख्नु होला, सात ठाउँको माटो नभए तुलसीको मठको माटो।
यति बेला हाम्रो रामनवमीको दिन रामको धार्मिक स्थल प्रसिद्ध धार्मिक स्थल रामघाटबाट म तपाईँहरू समक्ष जोडिएको छु।
भुवनस्य भूमिरस्य वितिरस्य विश्वधार्या विश्वस्य भुवनस्य धर्ति पृथिवीं दत्त पृथिवीं दिव्यं पृथिवीं पाहि पुंसि। धान चामलको स्पर्श गर्नु होला।
तपाईँहरू देख्न सक्नुहुन्छ अब हाम्रो रामघाटबाट रामको तपोभूमिमा लाई हाम्रो चाहिँ धार्मिक जहाँ जहाँ रामको नाम जोडिएको छ त्यो ठाउँमा हाम्रो चाहिँ आज प्रसिद्ध अवलोकन साथै पूजाआजा गरिने कार्यक्रम चलेको छ।
धान्यमसि देवाभ्याय गौरावाय देवो
यति बेला चाहिँ यहाँबाट कलश निकाल्नका लागि दियो कलश पुज्ने कार्यक्रमहरू चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यति बेला हाम्रा कन्याहरूलाई कलश पुज्ने कार्यक्रम चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। म यस रामघाट मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष बुद्धि प्रकाश रेग्मी सरसँग जोडिएको छु। तपाईँहरूलाई आज हामी राम
धन्यवाद है सबैलाई, स्वागत छ रामघाट आउने सबैलाई। अब कलश यात्रा सुरु भइरहेको छ। अब हामी चाहिँ 5 मिनटमा हिँड्छौँ।
कलश यात्रा सुरु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
लागिहालौँ अगाडि।
कलश यात्रा सुरु भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। हाम्रा गुरुजी हुनुहुन्छ उहाँ चाहिँ। उहाँ।
कपडा मैले त्यो पण्डितजीलाई दिएको थिएँ कपडा।
त्यसै गरी श्रद्धालु भक्तजनहरूले हाम्रो यस रामघाट मन्दिरलाई सञ्चालन गर्नको लागि स्वइच्छाले दान गर्न चाहनुहुन्छ भने तपाईँहरू यो सचिवालयमा सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी हिमालयन लाइफ इन्सुरेन्सबाट यहाँ टिका प्रसादीको लागि चाहिँ यहाँ पनि छ, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। भगवान रामका दूत हनुमानजीको यहाँ शालिग पनि तपाईँहरू देख्न सक्नुहुन्छ मूर्ति। श्रद्धालु भक्तजनहरूको दर्शन गर्ने कार्यक्रम चलिरहेको छ।